मैले थालनी गरेकै अब यस विद्यालयबाट हो। अब क्याम्पस पढ्ने क्रममा अब चाहिँ काठमाडौँ आइयो। आए लगत्तै म 46 सालबाट प्रवेश गरेको हो। शिक्षा भनेको यो प्राप्तभन्दा योगदानकै कुरो हो। सक्दो यहाँ पढ्ने भाइबहिनीहरूलाई एउटा सामाजिक मूल्य मान्यता सहितको यथार्थपरक, व्यावहारिक, सामाजिक पक्षलाई समेट्ने किसिमको शिक्षा दिउँ र भाइबहिनीहरू समाजमा घुलमिल हुन सकुन्। शिक्षा मात्र प्राप्त गर्ने र अङ्क मात्र हासिल गर्ने र त्यसलाई व्यवहारमा उतार्न नसकिराखेको त्यो परिप्रेक्ष्यमा हामी चाहिँ अलिकति सामाजिक मूल्य मान्यता सहितको भाइबहिनीहरू उत्पादन गर्ने, उनीहरूलाई त्यो किसिमको शिक्षा दिने र त्यही किसिमले अगाडि बढाउन सकियो भने उनीहरूले सिकेका ज्ञान सिपहरूलाई समाजमा सहज रूपमा अन्तर्घुलित हुँदै लान सक्छन् भन्ने अपेक्षाका साथ मैले त्यो प्रयास जारी राखेको छु। विगत वर्षहरूबाट यो आइसिटी क्लासहरूलाई पनि अलि बढी प्राथमिकता दिँदै गइराखिएको छ र त्यो किसिमको प्रविधिहरू जोड्ने व्यवस्था गर्ने काममा पनि पहलहरू हुँदै गइराखेको छ। अबको 11-12 को कक्षा पनि विद्यालय तहकै अध्ययन नै हो भाइबहिनीहरूको, किनकि अबको अहिले हाम्रो नयाँ संरचनाले 9-12 विद्यालय तह नै भन्छ। कुनै पनि विषय आफैमा नराम्रो हुँदैन र त्यो विषय आफैमा कमजोर पनि हुँदैन। कमजोर हुन्छ त हामीले साइन्स लिएर सेकेन्ड डिभिजन ल्याउनु अर्थ त्यो कमजोर हो। साइन्स लिइसकेपछि त्यो विज्ञान र प्रविधिको कुरोलाई त्यही किसिमले नलेज बढाउन सकियो भने राम्रो हो। नसकेको भारी बोक्नुभन्दा जुन अब चाहिँ विषय आफ्नो रुचि, आफ्नो चाहना र आफूले गर्न सक्छु र त्यसलाई अब चाहिँ सपोर्ट गर्ने सहयोगी वातावरण अनुकूल बन्छ, त्यो विषय नै भाइबहिनीहरूले छानुन्।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गोल्फुटारमा रहेको महांकाल जनजागृत माध्यमिक विद्यालयका प्राचार्य पदम बहादुर थापा मगर सर यति बेला मेरो साथमा हुनुहुन्छ। एसईको नतिजा सार्वजनिक भइसकेको छ र नतिजा सार्वजनिक भएसँगै एसई उत्तीर्ण विद्यार्थीहरूको लागि कुन विषय छनौट गर्ने भन्ने विषयमा यहाँहरू केन्द्रित हुनुहुन्छ, सँगै कुन कलेज पढ्ने भन्ने विषयमा पनि यहाँहरूको ध्यान केन्द्रित भएको छ र सोही मानेमा कसरी विषय छनौट गर्ने, कलेज कसरी छनौट गर्ने, महांकाल जनजागृत माध्यमिक विद्यालय किन पढ्ने भन्ने विषयमा आज हामीले मूलत चर्चा परिचर्चा गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। पदम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
एकदम ठिकठाक।
व्यस्तता कस्तो छ सर यो समयमा?
एकदमै अहिले अब बच्चाहरूको रिजल्ट पनि आयो। बच्चाहरूसँग अब भेटघाट, उनका रुचि चाहनाहरू के छ त्यो बुझ्ने क्रम पनि रहिराखेको छ। अब यता दैनिक विद्यालयको पठन पाठनको कार्यक्रमहरू पनि नियमित चलि नै राखेको छ। सँगसँगै अब विद्यालयको नयाँ भवन निर्माणको प्रक्रियामा पनि छौँ हामी, 8 कोठे भवन, त्यो प्रक्रिया पनि बन्दै गइराखेको छ। अब करिब करिब बिहानदेखि बेलुकासम्म अहिलेलाई चाहिँ व्यस्तै नै छु जस्तो लाग्छ मलाई।
यही कुरामा व्यस्त हुनुहुन्छ।
करिब करिब व्यस्तै।
अब एसईको नतिजाको हकमा, जनजागृतको हकमा कस्तो रहेछ सर?
विगतको तुलनामा यो वर्ष चाहिँ हामीले अलिकति बच्चाहरूको एउटा अनुभव, परीक्षाको समयमा घरमा बसेर गर्दाखेरि उनका समस्याहरू तत्काल समाधान नभइराखेको र हामीले अपेक्षा गरे अनुसारको बच्चाहरूले रिजल्ट दिन नसकिराखेको हामीले अनुभव गरेको हुँदा यसपालिदेखि बच्चाहरूलाई 2 महिना स्कुलमै राखेर उनीहरूलाई पढ्ने, अभ्यास गर्ने एउटा वातावरण बनाऊँ भन्ने साथीहरूबिच छलफल गरियो। विद्यालय व्यवस्थापन समिति सहित शिक्षक साथीहरूबिचको एउटा चाहिँ सामूहिक छलफलबाट निस्केको निष्कर्षसहित बच्चाहरूलाई ल 2 महिना चाहिँ एउटा होस्टल जस्तै, कम्प्लिट होस्टल त होइन हाम्रो, तर होस्टल जस्तै राखेर बच्चाहरूलाई कम्तीमा नि विद्यालयमै राखौँ र उनीहरूलाई देखिएका समस्याहरू के रहन्छन् ती समाधान पनि गर्दै जाउँ र अध्ययन गर्ने अलि अल्छी गर्ने भाइ बहिनीहरू छन् भने तिनलाई अलिकति जागरुक बनाउने पनि समय बन्छ भन्ने आधारले त्यो कार्यक्रम पनि सुरु गरियो। तथापि सबै विद्यार्थी भाइ बहिनीहरू 54 जना थिए भाइ बहिनीहरू, तर 54 जना चाहिँ रहेनन्, करिब 34 जना जति भाइ बहिनीहरू बसे।
र प्रयास शिक्षक साथीहरूको पनि राम्रो रह्यो र हामीले संयुक्त प्रयासले गर्दाखेरि यसपालि विगतको तुलनामा बच्चाहरूले हामीलाई सन्तुष्ट हुने एउटा चाहिँ वातावरण बनाइदिएका छन्। यसर्थ भाइ बहिनीहरूलाई, सम्पूर्ण अभिभावकज्यूहरू, मेरा सहपाठी शिक्षक साथीहरू र नीतिगत निर्णय गर्नमा व्यवस्थापन समितिले जुन भूमिका खेलिदिनु भएको छ उहाँहरूलाई म एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। जे होस् यसपालिको रिजल्ट तुलनात्मक रूपमा विगतकोमा भन्दा हामी सन्तोष गर्ने स्थितिमै छौँ।
सन्तोषजनक अवस्थामा छ।
हजुर हजुर।
कति भएछ सर शिक्षा क्षेत्रमा सरको आबद्धता?
मेरो शिक्षा क्षेत्रमा आबद्धता मैले थालनी गरेकै अब यस विद्यालयबाट हो। अब क्याम्पस पढ्ने क्रममा अब चाहिँ काठमाडौँ आइयो, आए लगत्तै म 46 सालबाट प्रवेश गरेको हो क्याम्पस पढ्ने क्रममै, आउने क्रममै। र यो विद्यालय पनि अहिले अब चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 कार्यालय रहेको स्थानमा नै तत्कालीन महांकाल गाउँ विकास समितिको कार्यालयमा रहेको विद्यालय र त्यो विद्यालयलाई हामीले कक्षा अपग्रेड गर्दै सम्भवतः 49-50 सालतिरबाट गर्दै 54 सालमा पहिलोचोटि भाइ बहिनीहरूलाई एसएलसीमा, हजुर एसएलसीमा, हजुर तत्कालीन एसएलसीमा अब चाहिँ सहभागी गराउँदै आइयो।
तत्कालीन अवस्थामा एसएलसी भनौँ न।
निरन्तर रूपमा त्यहाँदेखि अहिलेसम्म विगतदेखि अब शिक्षककै रूपमै रहेँ। लामो समयसम्म हेड सरको सहयोगीको रूपमा सहायक प्रधानाध्यापकको भूमिका पनि निर्वाह गरेँ र उहाँ 72 सालमा मङ्सिरतिर रिटायर हुनुभयो। त्यस पछाडि मलाई निमित्तको जिम्मेवारी दिनुभएको थियो। म त्यही निमित्तकै जिम्मेवारीसहित अहिले पनि त्यो प्रहरको जिम्मेवारीमै छु।
अब शिक्षामा लगभग 3 दशक यहाँले पार गर्ने अवस्थामा हुनुहुन्छ। अब यो बिचमा पदम सरले शिक्षाबाट के पाउनुभयो, शिक्षालाई के दिनुभयो अथवा जनजागृतलाई के दिइरहनु भएको छ?
मेरो अब आफ्नो अनुभव चाहिँ अब शिक्षा भनेको यो प्राप्तभन्दा योगदानकै कुरो हो। सक्दो यहाँ पढ्ने भाइ बहिनीहरूलाई एउटा सामाजिक मूल्य मान्यता सहितको यथार्थपरक, व्यवहारिक, सामाजिक पक्षलाई समेट्ने किसिमको शिक्षा दिउँ र भाइ बहिनीहरू समाजमा घुलमिल हुन सकुन् र शिक्षा मात्र प्राप्त गर्ने र अङ्क मात्र हासिल गर्ने र त्यसलाई व्यवहारमा उतार्न नसकिराखेको त्यो परिप्रेक्ष्यमा हामी चाहिँ अलिकति सामाजिक मूल्य मान्यता सहितको भाइ बहिनीहरू उत्पादन गर्ने, उनीहरूलाई त्यो किसिमको शिक्षा दिने र त्यही किसिमले अगाडि बढाउन सकियो भने उनीहरूले सिकेका ज्ञान सिपहरूलाई समाजमा सहज रूपमा अन्तर्घुलित हुँदै लान सक्छन् भन्ने अपेक्षाका साथ मैले त्यो प्रयास जारी राखेको छु जस्तो मलाई लाग्छ। तथापि म आफै पनि जति मैले अब चाहिँ अपेक्षा गरेर एकदम धेरै राम्रो बच्चाहरूले गर्दै हुन्थ्यो भन्ने किसिमको त्यो अपेक्षा अझै पनि मैले हासिल गर्न सकिनँ कि जस्तो लाग्छ। अन्यथा अब चाहिँ यो शैक्षिक क्षेत्रमा रहेर विद्यालयलाई अगाडि बढाउने, भाइ बहिनीहरूको शैक्षिक उन्नयन गर्ने कुरोमा चाहिँ निरन्तर लागिराखिएकै छ।
प्रयासरत हुनुहुन्छ।
तर अब चाहिँ जति अब चाहिँ आफूले अपेक्षा गरिएको थियो त्यो अनुसार अलि हासिल हुन सकेका छैन कि जस्तो चाहिँ म आफूलाई पनि अनुभूति भइराखेको छ।
अब समग्र शिक्षामा जनजागृतको उपस्थिति चाहिँ कस्तो लाग्छ सरलाई?
अब हामीले विगतदेखि नै अब यो क्षेत्रमा तत्कालीन अग्रजहरूले विद्यालय अब जुन अब उद्देश्यका साथ स्थापना गर्नुभएको थियो त्यो अनुसारलाई नै अब हामीले इँटा थप्ने काम गरेका छौँ जस्तो चाहिँ मलाई लाग्छ। तथापि अहिलेको अब समय सन्दर्भ आवश्यकता पनि धेरै परिवर्तन भइसकेको छ र अहिलेसम्म हामीले अध्ययन अध्यापन गराउँदै आएका हाम्रा विधि प्रक्रियाहरू जे थिए त्यसलाई पनि अलिकति परिवर्तन गरौँ भनेर अब अलिकति हामीले विगत वर्षहरूबाट यो आइसिटी क्लासहरूलाई पनि अलि बढी प्राथमिकता दिँदै गइराखिएको छ र त्यो किसिमको प्रविधिहरू जोड्ने व्यवस्था गर्ने काममा पनि पहलहरू हुँदै गइराखेको छ। ल्याबका कुराहरू पनि भाइ बहिनीहरूलाई साइन्स ल्याबहरू भए, यो म्याथमेटिक्सको चाहिँ अलिक गर्न सकिराखेको छैन। कम्प्युटर ल्याब विशेष गरेर यो 4 कक्षादेखि हामी 8 कक्षासम्म पढ्ने भाइ बहिनीहरूलाई पठन पाठनको लागि ल्याबहरू त्यो व्यवस्था गर्दै र आगामी समयमा अब यो भवन संरचना पनि एउटा बन्दैछ, त्यो पनि कम्प्लिट भइसकेपछि एउटा प्राविधिक धारको कुनै एउटा विषय चाहिँ राखेर अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ यहाँका स्थानीय बुद्धिजीवी सबैलाई समेटेर कुन चाहिँ अब चाहिँ विषय लाँदाखेरि सान्दर्भिक उपयुक्त हुन्छ त्यो चाहिँ आगामी दिनमा लानुपर्छ भन्ने एउटा चाहिँ सोच चाहिँ रहिराखेको छ र आगामी दिनमा पक्कै पनि त्यसलाई एउटा मूर्त रूप दिनेतर्फ चाहिँ लागिन्छ र लाग्नुपर्छ भन्ने अब चाहिँ मलाई लागिराखेको छ र त्यसमा सबैको साथ सहयोग पक्कै पनि हुनेछ र हामी त्यसरी अगाडि बढ्नेछौँ भन्ने नै छ।
अब विद्यार्थी अभिभावक यतिखेरको तत्कालीन अवस्थाको चासोलाई अब केन्द्रबिन्दुमा राख्दै कुराकानी गरौँ सर। एसईको नतिजा सार्वजनिक भइसकेको छ र नतिजा सार्वजनिक भएसँगै कुन विषय छनौट गर्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ, कुन कलेज छनौट गर्ने भन्ने विषयमा पनि केन्द्रित हुनुहुन्छ। सरको अनुभवले के भन्छ, विषय छनौट कसरी गर्ने र सँगै कलेज कसरी छनौट गर्ने सर कक्षा 11 को लागि?
अब मैले भन्दाखेरि अब यो लगत्तै एसईई परीक्षाको जुन नतिजा पनि आएको छ, सर्वप्रथम त मेरा भाइ बहिनीहरूलाई म फेरि एकचोटि एकदम धन्यवाद पनि दिन्छु। यसपालि अब हाम्रो नतिजा 54 जनाको हेर्दाखेरि एकजना चाहिँ झन्डै हाम्रो 3.6 भन्दा माथिल्लै उमा हुनुहुन्छ जिपिए, उही ए प्लस त अब होइन भनिन्छ एग्रिगेटमा हो, तर अब चाहिँ त्योमा एकजना रहेका छन्।
जिपिए।
अब हाम्रो करिब ए को जिपिए एमा 5 जना रहेका छन्, 17 जनाले बी प्लस, 25 जनाले बी जिपिएमा छन्, 5 जना सी प्लसमा र एकजना डी प्लसमा रहेका छन्। समग्र बच्चा भाइ बहिनीहरूले राम्रै गरेको यसपालि अनुभूत भएको छ। र अब भाइ बहिनीहरूले अब अगाडिको शिक्षा अगाडि बढाउने सन्दर्भमा अबको 11-12 को कक्षा पनि विद्यालय तहकै अध्ययन नै हो भाइ बहिनीहरूको, किनकि अबको अहिले हाम्रो नयाँ संरचनाले 9-12 विद्यालय तह नै भन्छ। र भाइ बहिनीहरू एकदम म क्याम्पस कलेज पढ्ने भएँ भन्नुभन्दा पनि मेरो विद्यालय तहकै उच्च तहको दुईवटा क्लासहरू बाँकी हो, मैले अध्ययन गर्नुपर्ने पढ्नुपर्ने भनेर भाइ बहिनीहरूले पहिला त्यो कुरोलाई दृष्टि गरी अब आफ्नो एउटा रुचि, आफ्नो योग्यता, आफ्नो क्षमता र त्यसलाई अगाडि बढाउनको लागि आफ्नो प्यारेन्ट्सहरूको सहयोगी भूमिका कस्तो रहन्छ ती पक्षहरूलाई गहिरो रूपमा मनन गरेर भाइ बहिनीहरू अगाडि बढ्यो भने उनीहरूलाई सहज पनि हुन्छ, सरल पनि हुन्छ। अबको अब चाहिँ 11 कक्षामा जाँदाखेरि उनीहरूले छनौट गर्ने विषयहरू धेरै छन्। त्यो धेरै विषयहरू रहेको हुनाले नभौतारिकन जे विषय आफूले अब चाहिँ रुचि बढी छ त्यो विषयमा एकाग्र रूपले लागौँ, त्यसमा श्रेष्ठता हासिल गरौँ। कुनै पनि विषय आफैमा नराम्रो हुँदैन र त्यो विषय आफैमा कमजोर पनि हुँदैन। कमजोर हुन्छ त हामीले साइन्स लिएर सेकेन्ड डिभिजन ल्याउनु अर्थ त्यो कमजोर हो। साइन्स लिइसकेपछि त्यो विज्ञान र प्रविधिको कुरोलाई त्यही किसिमले नलेज बढाउन सकियो भने राम्रो हो। त्यसैले अब नसकेको भारी बोक्नुभन्दा जुन अब चाहिँ विषय आफ्नो रुचि, आफ्नो चाहना र आफूले गर्न सक्छु र त्यसलाई अब चाहिँ सपोर्ट गर्ने सहयोगी वातावरण अनुकूल बन्छ त्यो विषय नै भाइ बहिनीहरूले छानुन् र नभौतारिउन् र पछि विषयबाट चाहिँ एउटा लहरैमा लागेर छान्ने र अब बिचमा फ्रस्ट्रेट हुने, साथीले यसो भन्यो त्यसैले मैले लिएँ तर मलाई त यो चाहिँ ठिक रहेनछ भनेर अब चाहिँ समय र अब धनको पनि एक प्रकारले बर्बाद हुने काममा चाहिँ कोही पनि भाइ बहिनीहरू नलागुन्। आफ्नो रुचि र क्षमता योग्यता ले भ्याएसम्मको जुनसुकै विषय भाइ बहिनीहरूले छनौट गर्दा पनि हुन्छ। र विषय छनौट सन्दर्भमा हाम्रो महांकाल जनजागृत माध्यमिक विद्यालयमा पनि हामीले व्यवस्थापन, शिक्षा र मानविकीका विषयहरू हामी छौँ र भाइ बहिनीहरूले यहाँ पनि अध्ययन गरेर राम्रै गरेर जानुभएको छ। त्यसैले एउटा वातावरणीय दृष्टिकोणले हेर्दा पनि हामी एकदम एकान्त, शान्त, पर्यावरणीय दृष्टिकोणले एकदम सफा त्यो ठाउँमा रहेका छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई एकचोटि महांकाल जनजागृत माध्यमिक विद्यालय कस्तो रहेछ भनेर अब चाहिँ विद्यालय भिजिट गर्नको लागि पनि अनुरोध गर्दै यसपालि 2075 को जुन एसईई परीक्षामा सफल हुने सम्पूर्ण भाइ बहिनीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिँदै उहाँहरूको उज्जवल उज्जवलको सफलताको कामना पनि गर्दछु।
बधाई ज्ञापन गर्नुहुन्छ।
हस्।
अब जनजागृतले विशेष गरी के कुरालाई जोड दिन्छ सर? एउटा विद्यार्थी यहाँ आइसके पश्चात एउटा शैक्षिक सत्रको अवधिभर ऊ बसिरहँदाखेरि उसले के के कुराहरू पाउने भयो सर?
अब उसले अब यहाँ बसिराख्दाखेरि सबभन्दा त हाम्रो फोकस भनेको उनले त्यो तहमा अध्ययन गर्नुपर्ने, उनले सिक्नुपर्ने सबै कुराहरू सिकेर जाउन् र यहाँ बस्दाखेरि एउटा सामाजिक मूल्य र मान्यतालाई पनि स्थापित गर्नेतर्फ त्यो कुरो पनि उनीहरू सिकेर जाउन् र जति कुरोहरू त्यो तहमा अब कक्षा 11 र 12 मा यहाँ अध्ययन गर्छन् बस्छन्, त्यतिन्जेल बस्दाखेरि उनीहरूले अपेक्षा गरेको उनका अपेक्षा अनुसारको हामीले दिन सक्ने कुरोलाई हामी प्रतिबद्ध भएर यहाँका शिक्षक साथीहरूले सिक्ने सिकाउने कुरोलाई पनि हामी राम्रैसँग विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उन्नयन प्रगति र उनीहरूको क्षमताहरू उजागर गरिदिने, पहिचान गरिदिने कुरोमा हामी दत्तचित्त रहन्छौँ।
फी कस्तो छ सर?
र फी सन्दर्भ हेर्दाखेरि हामी कहाँ त्यस्तो धेरै महँगो पनि छैन, सामान्य किसिमकै हो। औसत अन्य विद्यालयहरूमा जे जस्तो चलिराखेको छ सामुदायिक विद्यालय, अब हामी यो संस्थागत प्राइभेट विद्यालयसँग हामी तुलना गर्ने किसिमकै हाम्रो त्यस्तो रहँदैन। हामीले गुणस्तरलाई बढी अब प्राथमिकता दिन्छौँ, शुल्कलाई हाम्रो अब चाहिँ त्यति अब चाहिँ ठुलो अब महत्त्व हामीले दिइराखेका छैनौँ। सामान्यतया अब चाहिँ विद्यालय सञ्चालन गर्ने लागत व्यवस्थापनसम्म मात्र हामीले लिने हो। हाम्रो जोड भनेको विद्यार्थी भाइ बहिनीको शैक्षिक उन्नयन नै र उनको गुणस्तर सुधारमा नै हाम्रो केन्द्रित रहन्छ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
अब मैले भन्दाखेरि सम्पूर्ण पुनः फेरि एकचोटि भाइ बहिनीहरूलाई उहाँहरूले अब चाहिँ गर्नुभएको प्रगति, उहाँहरूले गर्नुभएको मेहनत, अब यो जुन गति रफ्तारमा उहाँहरूले अगाडि बढाइराख्नु भएको छ आफ्नो अध्ययन, त्यसलाई त्यही किसिमले उहाँहरूले बढाउनु होला र आफूलाई लागेको उपयुक्त सान्दर्भिक विषयहरू छनौट गर्नुहोला। कोही पनि कसैको लय लयमा लागेर नहिँड्नुहोला र उपयुक्त ठाउँ कम्तीमा नि विद्यालय तपाईँले पढ्ने विषय गहन रूपमा छलफल गर्नुहोला, बुझ्नुहोला, सम्बन्धित ठाउँमा गएर बुझ्नुहोला र अन्तिम निर्णय भनेको तपाईँको नै हो, तपाईँको अभिभावकले अब चाहिँ गर्ने हो। त्यसैले तपाईँ अभिभावक बसेर राम्रोसँग मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र भविष्यमा तपाईँले के बन्ने, तपाईँको अभिभावकले के बनाउन चाहनुभएको छ र अब तपाईँको रुचि र अभिभावकको चाहना बिचमा अन्तर्द्वन्द्व पनि नहोस्, सहमत र सहमतिका साथ अगाडि बढ्नुहोला र त्यसो गर्नुभयो भने यहाँहरूको पनि भविष्य उज्जवल रहन्छ। र पुनः एकचोटि मैले सम्पूर्ण भाइबहिनीहरूलाई शैक्षिक संस्थाहरू खोज्ने बुझ्ने क्रममा महांकाल जनजागृत माध्यमिक विद्यालय बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ। यहाँहरूले एकचोटि हामीलाई पनि भेट्ने अवसर दिनुहोला। त्यो भयो भने यहीँ पढ्नुपर्छ भन्ने छैन, हामीले पनि जानेका कुराहरू यहाँहरूलाई सेयर गरौँला भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरैभन्दा धेरै धन्यवाद दिन्छु सर।
श्यामजी, यहाँलाई पनि एकदम मुरीमुरी धन्यवाद। यहाँहरूले अब चाहिँ शैक्षिक क्षेत्रमा जुन योगदान गरिराख्नु भएको छ, यहाँहरूको उन्नयन प्रगतिको लागि पनि म एकदम कामना गर्दछु। हस्, धन्यवाद।
Thank you sir, thank you sir, thank you sir.
हस्।
KTM खबर .com शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 गोल्फुटारमा रहेको महांकाल जनजागृत माध्यमिक विद्यालयका प्राचार्य पदम बहादुर थापा मगर सरसँग आज हामीले जनजागृत केन्द्रित कुराकानी तथा एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि कुन विषय छनौट गर्ने अथवा कुन कलेज छनौट गर्ने भन्ने विषयमा आज हामीले केन्द्रित रह्यौँ। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।